आजदेखि उपरान्त मलाई के भयो भने यसको जिम्मा चाहिँ रत्नलाल सापकोटा हुन्छ। के हामी लोकतन्त्रमा हाम्रो समस्यालाई सरकारको अगाडि, सरकारको प्रतिनिधिको अगाडि राख्न पाइँदैन? वर्तमान सरकारलाई मैले ध्यान आकर्षण गर्न खोजेँ, उहाँहरूको मेनिफेस्टोमा जे लेखेको थियो त्यसलाई तपाईहरुले ध्यान आकर्षण गरेर पढिदिनुहोस्, त्यो हिसाबमा हुन सक्छ भने काम गरिदिनुहोस् भन्ने मैले आग्रह गरेको थिएँ। म त्यो बिहारी केटा हुँ जो सिक्किमको लागि म खडा भएर लडेको छु। म मेरो हर प्रेस वार्तामा सिक्किमको प्रति मेरो माया र सिक्किमप्रतिको मेरो इमान्दारिता मैले देखाएको छु। ठिक कुरा हो, सिक्किम बचाउनुपर्छ, हामी पनि सिक्किम बचाउने पक्षमा छौँ, सिक्किमलाई सुरक्षा गर्नुपर्छ, हामी पनि त्यो पक्षमा छौँ। किन सिक्किम एउटा बोर्डर इलाका हो, सिक्किममा बेसी इन्फ्लक्स भयो भने देशको लागि हानिकारक हो, त्यो विषयमा हामी पनि तर्क गर्दैछौँ। नमस्कार सम्पूर्ण मेरो सिक्किमे आमा बाबाहरूलाई म नमस्कार टक्राउँदै दुई चार शब्द म क्लियरिफिकेसन गर्न चाहन्छु। 9 डिसेम्बरको जुन चाहिँ सिक्किम बिहारी जागरण मञ्चको स्थापना दिवसको कार्यक्रम भएको थियो, त्यस कार्यक्रममा मैले एउटा लोकतन्त्र देश, लोकतन्त्र राज्यको हिसाबमा हाम्रो बिहारी समुदायको मात्र होइन, जो सिक्किममा बसोबासो 1975 भन्दा अगाडि गरिरहेको हुन्छ, उहाँहरूको पनि एउटा आरसीको जुन चाहिँ सामान्य रूपमा पाउनुपर्ने मान सम्मान या अधिकारको कुरालाई मैले राखेको थिएँ। तर केही सामाजिक सञ्जालमा यसलाई मेरो जुन चाहिँ ओरिजिनल भिडियो थियो त्यो भिडियोलाई पुरा रूपमा नदेखाएर मेन मेन पोइन्ट देखाएर चाहिँ हाइलाइट गरेको थियो। त्यस मेरो सम्भाषणमा मैले सम्माननीय मुख्यमन्त्रीको लाई धन्यवाद पनि टक्राएको थिएँ। उहाँले जुन तपाईँको 2023 मा जुन चाहिँ इन्कम ट्याक्स इस्युमा जुन पाराले उहाँले शान्ति कायम राख्नुभयो, त्यस विषयमा मैले सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट धन्यवाद टक्राएको थिएँ। त्यो सब कुराहरू जुन चाहिँ पोजिटिभ कुराहरू थियो त्यो कुराहरू सञ्जालमा आएन र मैले कतै पनि सिक्किमको भोटर्सहरूको भोटर लिस्टको हिसाबमा इक्वल राइट दिनुपर्छ भनेर यो मैले डिमान्ड राखेको थिएन, राखेको छुइनँ पनि। र म त्यो व्यक्ति हुँ जो सिक्किमको सन्दर्भमा सिक्किमको हितको लागि आर्टिकल 371F सिक्किममा छ र हामी पनि सुरक्षित छौँ भन्ने वकालत गर्ने म व्यक्ति हुँ, सिक्किमको सुरक्षाको लागि लिएर, सिक्किमको फर्टिलिटी रेटको लागि लिएर। तर केही असामाजिक तत्त्वहरूले मलाई बदनाम गर्न खोजे। त्यो मञ्चमा पनि म भिक्टिम भएँ। म किस कारण भिक्टिम भएँ? 2023 मा नेपाली समुदायलाई विदेशीको इमिग्रेन्टको ट्याग लगाउँदाखेरि म मात्र एउटा बिहारी समुदायबाट खडा थिएँ सारा सिक्किमको नेपालीहरूको तर्फबाट, तर मलाई त्यहाँ भिक्टिम बनाइयो। मेरै समुदायले गर्यो, त्यसको मलाई ठुलो दुःख छ। र सम्पूर्ण सिक्किमे जनतालाई म अपिल गर्न चाहन्छु, मेरो जुन चाहिँ ओरिजिनल भिडियो छ त्यो तपाईँहरूले भिडियो हेरिदिनुहोस्। अनि मूल निवासी हाम्रो श्रीमान रत्नलाल सापकोटाजीलाई म भन्न चाहन्छु कि मैले गल्ती गरेको भने तपाईँले मलाई दोष्याउनुहोस्, मेरो गल्ती छ भने मलाई भन्नुहोस् कि यहाँ गल्ती छ। तर सम्पूर्ण बिहारी समुदायलाई लिएर तपाईँले त्यसरी गाली गलोच गर्न, दोष्याउन मिल्दैन। यो भारत हो, भारतमा सबैले नङमासुमा बसेको छ, भारत लोकतन्त्र देश हो, आफ्नो आफ्नो वेशभूषा छ, आफ्नो आफ्नो जातीय प्रमाण छ र सिक्किममा पनि हाम्रो ठुलो योगदान छ। र यसरी तपाईँले समाजमा दिग्भ्रमित, समाजको निमुखा व्यक्तिहरूको तपाईँहरूले अधिकार खोसेर खानुभएको छ। सिक्किमे जनतालाई धेरै कुराहरूको अनुभव भइसकेको छ। जो व्यक्ति बोल्न सक्दैन उहाँहरूलाई तपाईँले त्रासिकको जिन्दगी बनाइसक्नु भएको छ। ठिकै छ, तपाईँले सिक्किमको विषयमा बोल्न पाउनुहुन्छ, तपाईँ आउनुहोस् न, विधानसभामा लडेर आउनुहोस्, विधानसभामा आएर कानुन बनाउनुहोस्। र यसरी आएर तपाईँले एउटा गल्ती नभएको व्यक्ति, मैले लोकतन्त्रमा मेरो आफ्नो समुदाय या सिक्किमे व्यापारी या सिक्किमे नेपाली भोटिया जो पनि छ जसको सिओआई छैन, उहाँहरूको लागि एउटा मैले जुन चाहिँ पाँच बुँदे मैले डिमान्ड राखेको थिएँ, जुन चाहिँ एउटा सामान्य रूपमा पाउनुपर्ने कुराहरू थियो, त्यो लोकतन्त्रमा जो सत्ताधारीमा सत्ता छाँक्ने जुन राज्यको सरकार छ त्यो उहाँहरूको लेभलमा हुने कामहरू हो। यो अधिकारदेखि बाहिर कुनै आर्टिकल 371F लाई हनन, सिओआईलाई हनन, सिक्किम सब्जेक्टलाई हनन भन्ने त्यहाँ कुरै थिएन। मैले कहीँ पनि कहिले पनि यो भनिनँ कि हामीलाई सिओआई देऊ या हामीलाई एसएससी देऊ या हामीलाई गभर्मेन्ट जब देऊ या हामीलाई डिसी बनाइदेऊ या हामीलाई सेक्रेटरी बनाइदेऊ। जुन चाहिँ पाउनुपर्ने सामान्य अधिकार थियो त्यसलाई चाहिँ एउटा सरल रूपमा राखिदियोस् भन्ने मैले सरकारलाई बिन्ती चढाएको थिएँ। तर तपाईँहरूले जुन पाराले यो शब्द बिहारी समुदायको उपयोग गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो। र तपाईँ कहाँसम्म इमान्दार हुनुहुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। तपाईँले म जस्तो मान्छेलाई पनि 2019 मा गाड्नु भएको छ। मेरो 18 लाख रुपियाँ त्यो समयमा तपाईँले नोक्सान पुर्याइदिनु भएको छ। मेरोमा यहाँ प्रमाण छ।
18 लाख रुपियाँ मेरो पैसा तपाईँले डुबाउनु भएको छ र तपाईँले मलाई खुद भन्नुभएको थियो म यो बिल निकालेर तपाईँलाई दिन्छु भनेर, त्यो गुण बिर्सिनु भयो तपाईँले? मिस्टर रत्नलालज्यू, तपाईँलाई म क्वेसन गर्दछु, तपाईँ यसरी सञ्जालमा आएर, सामाजिक सञ्जालमा आएर अर्कालाई डुबाउने काम नगर्नुहोस्। तपाईँलाई कुनै एडमिनिस्ट्रेसनले पर्मिसन दिएको छैन। ठिक कुरा हो, सिक्किम बचाउनुपर्छ, हामी पनि सिक्किम बचाउने पक्षमा छौँ, सिक्किमलाई सुरक्षा गर्नुपर्छ, हामी पनि त्यो पक्षमा छौँ। किन सिक्किम एउटा बोर्डर इलाका हो, सिक्किममा बेसी इन्फ्लक्स भयो भने देशको लागि हानिकारक हो, त्यो विषयमा हामी पनि तर्क गर्दैछौँ। म जस्तो व्यक्तिहरूलाई तपाईँले धेरैलाई तपाईँले गाड्नु भएको छ, छलकपट गर्नुभएको छ। तपाईँ इमान्दार कहाँ हुनुहुन्छ? तपाईँ न आफ्नो व्यक्तित्वमा इमान्दार हुनुहुन्छ, न तपाईँ सिक्किमको माटोसँग इमान्दार हुनुहुन्छ। र यसरी तपाईँले आएर सिक्किम बिहारीलाई या बिहारीलाई तपाईँले गाली गर्नुहुने, तपाईँलाई कसले पर्मिसन दियो? यो निन्दनीय कुरो, यो तपाईँले समाजमा आएर माफी माग्नुपर्छ। मेरो पुरै भाषणलाई तपाईँले बुझ्नुहोस्, सुन्नुहोस् मैले के भन्न खोजेको। वर्तमान सरकारलाई मैले ध्यान आकर्षण गर्न खोजेँ, उहाँहरूको मेनिफेस्टोमा जे लेखेको थियो त्यसलाई तपाईँहरूले ध्यान आकर्षण गरेर पढिदिनुहोस्, त्यो हिसाबमा हुन सक्छ भने काम गरिदिनुहोस् भन्ने मैले आग्रह गरेको थिएँ। र यसरी तपाईँले आएर सञ्जालमा मेरो ज्यानको खतरा छ र आजदेखि उपरान्त मलाई के भयो भने यसको जिम्मा चाहिँ रत्नलाल सापकोटा हुन्छ। र मेरो यो 2019 मा 18,32,000 रुपियाँ खर्च भएको थियो, मैले 10 लाख रुपियाँ ब्याजमा लिएर काम गरेको हुँ र अहिलेसम्म मेरो 32 लाख खर्च भएको छ। मलाई 2 महिनाको भित्रभित्रमा तपाईँले यो पेमेन्ट गर्नुपर्छ र यो पेमेन्ट गर्नुभयो भने मेरो जातीय, मेरो छोरीको प्रमाणपत्रको लागि जे अधिकार छ म गएर बिहारमा माग्ने हो। म तपाईँलाई वचन दिन्छु, मेरो 32 लाख रुपियाँ पैसा तपाईँ फर्काउनुहोस् अनि म गएर बिहारमा मेरो अधिकार खोज्छु। होइन भने 2 महिना बादमा म तपाईँलाई लिगल कारवाही गर्छु। म जस्तो व्यक्तिलाई तपाईँले धेरै धेरै जस्तो व्यक्तिलाई तपाईँले रुलाउनु भएको छ, तपाईँले गाड्नु भएको छ, तपाईँले छलकपट गर्नु भएको छ। डकुमेन्ट्स अप टु डेट छ भन्दैमा तपाईँले त्यहाँ मिसिन झार्नु लगाउनु भयो, मिसिन झारिसकेपछि तपाईँ लापता हुनुभयो। त्यसरी तपाईँ नगर्नुहोस्। म यहाँ व्यक्ति रूपमा आएको होइन तपाईँलाई उयो गर्नु, तर तपाईँले एकदम सीमा नाङ्नु भयो। एमजी मार्गमा आएर सम्पूर्ण बिहारीलाई गाली गर्नुभएको छ। सिक्किमको बिहारी मात्र होइन, देशभरिमा छरिएर बसेको बिहारीलाई पनि तपाईँले गाली गर्नुभएको छ। तपाईँलाई त्यति सिक्किमसँग माया छ भने आउनुहोस् न चुनाव लडेर विधानसभामा। अरे म त्यो बिहारी केटा हुँ जो सिक्किमको लागि म खडा भएर लडेको छु। म मेरो हर प्रेस वार्तामा सिक्किमको प्रति मेरो माया र सिक्किमप्रतिको मेरो इमान्दारिता मैले देखाएको छु। तपाईँले अचानक भिडियो नहेरिकन के नहेरिकन आएर तपाईँ सञ्जालमा यसरी गाली गर्ने? के हामी लोकतन्त्रमा हाम्रो समस्यालाई सरकारको अगाडि, सरकारको प्रतिनिधिको अगाडि राख्न पाइँदैन? त्यो मैले के गल्ती गरेँ? मेरो सारा सिक्किमको व्यापारी समुदाय थियो, मैले त खालि व्यापारी मात्र होइन नि त, बिहारी मात्र होइन, यहाँ धेरैहरू छन् जो सिक्किममा आरसी होल्डरहरू छ। तपाईँलाई याद छ आरसी होल्डर लगभग 82% हाम्रो नेपाली समुदायकाहरू छन्, जसले धुरी खजानामा आरसी पाउनेहरू छन्। उहाँ सबैको लागि हो। यो बारम्बार कन्ट्रोभर्सी किन हुनु? जुन जुन मेन मेन पाउनु पर्ने यो दिँदा सरकारलाई पनि के नोक्सान छ र हाम्रो सिक्किमे बाउ आमाको छोराछोरीलाई पनि के नोक्सान छ? एजुकेसन सिस्टम, हेल्थ सिस्टम, यसमा कुनै ठुलो कुरा त होइन। मैले इक्वली सिवाई देऊ, हामीलाई सिक्किम सब्जेक्ट देऊ, हामीलाई बस्तीमा जमिन देऊ भनेर मैले कहिले डिमान्ड राखिनँ। त्यो चिज हामीले पाउनु पनि हुँदैन, माग्नु पनि हुँदैन, त्यो हाम्रो अधिकारदेखि बाहिरको कुरो हो। तर त्यसरी तपाईँले आएर नगरिदिनुहोस्। तपाईँले सारा सिक्किमे बिहारीसँग माफी माग्नुपर्छ। तपाईँ कहाँसम्मको मान्छे हुनुहुन्छ भने सिक्किमे जनताले पनि बुझिसकेको छ। तपाईँले कस कसलाई रुलाउनु भएको छैन। म जस्तो सोझो मान्छेलाई तपाईँले फकाइ फकाइकन डकुमेन्ट्स अप टु डेट छ, तपाईँ मिसिन लगाएर काम गरिहाल्नुहोस्, मार्चमा बिल निस्किहाल्छ भनेर तपाईँले फकाएर मेरोबाट पैसा लानु भएको छ। र यसरी आएर अर्काको प्राणको लागि चाहिँ तपाईँले जुन चाहिँ पाराले भाषण दिनुभएको छ, जुन चाहिँ शब्द प्रयोग गर्नुभएको छ, त्यो निन्दनीय हो रत्नलालजी। मूलवासीको मतलब के छ तपाईँलाई थाहा छ? त्यसको डेफिनेसन पढ्नुहोस् तपाईँ, त्यो डेफिनेसन पढ्नुहोस्, त्यहाँदेखि बुझ्नुहोस्। हामी पनि सिक्किमको सुरक्षाप्रति छौँ, हामीलाई पनि इन्फ्लक्सदेखि प्रब्लम छ, हामी पनि जान्दछौँ इन्फ्लक्स रोक्नुपर्छ। तर जब सरकारको कुनै घोषणापत्र आउँछ, सामूहिक बैठक हुन्छ, जनसभा हुन्छ, त्यतिखेर हामीले पनि सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ। यो एउटा पोलिटिक्सको पार्ट हो र समाज चलाउने काम पनि हो। र मैले त्यो काम गर्दा तपाईँलाई आपत्ति भयो र मैले कहीँ भनेको छुइनँ। यहाँ हाम्रो मिडियाको दाजुभाइ पनि त्यो दिन हुनुहुन्छ, मैले कहीँ भने कि यो भोटर कार्ड हुनेलाई आरसी देऊ भनेर?
यो आरसी हुनेलाई इक्विभ्यालेन्ट टु सिवाई दियो भनेर मैले कहीँ भनेको छुइनँ। र सिक्किमे जनतालाई म अपिल गर्न चाहन्छु, मेरो फेसबुक पेजमा मैले त्यो दिनको भिडियो 17 मिनट 17.5 मिनटको भिडियो मैले हालिदिएको छु। तपाईँहरू प्लिज म अनुरोध गर्न चाहन्छु त्यो भिडियो हेरिदिनुहोस्। भिडियो हेरेर यदि म गल्ती छु भने मलाई सजाइदिनुहोस् र यसरी म गल्ती छुइनँ र मेरो सामाजिक हिसाबमा मैले माग्नुपर्ने जुन चाहिँ एउटा लोकतन्त्र देशको लोकतन्त्र राज्यको हिसाबमा मैले माग्नुपर्ने कुराहरू राखेको छु। मैले 2-3 खेप सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद पनि ज्ञापन गरेको छु कि सम्माननीय मुख्यमन्त्री महोदयज्यूले आफ्नो एजुकेसनमा बिहारीको नानीहरू, व्यापारीको नानीहरू आफ्नो पैसाले पढाइदिनु हुँदैछ भनेर मैले त्यहाँ धन्यवाद पनि दिएको छु। त्यो पनि त भिडियो तपाईँहरू सार्वजनिक गरिदिनुहोस्। खालि डिमान्ड राखेको कुराहरू तपाईँहरूले सार्वजनिक गरिदिनु भएको छ र केही नबुझी केही नजानिकन तपाईँहरू आएर यसरी आक्रोशमा आएर हामीलाई गाली गर्नुहुन्छ। अरे हामी पनि त मान्छे हौँ, हाम्रो पनि त दिल छ, हामी पनि प्रेरणा भएको मान्छे, हाम्रो पनि त सिक्किमको प्रति इमान्दारिता छ। हामी चाहँदैनौँ कि बाहिरको इन्फ्लक्स आएर नाचोस्, किन एउटा बोर्डर स्टेट हो, सेन्सिटिभ छ, भोलिको दिनमा राष्ट्रलाई खतरा हुन्छ। हामी पनि विवेकशील मान्छे, हामी अलिकति बुद्धि छ हाम्रोमा पनि। र यति भन्दै म यो कुरालाई म सिक्किमे जनतालाई अपिल गर्छु फेरि पनि कि मेरो भिडियो तपाईँले हेरिदिनुहोस्, सञ्जालमा यसरी आएर गाली गलोच नगरिदिनुहोस्। हामी पनि तपाईँकै कान्छी आमाको छोराछोरी हौँ र म 19 कमिटीको पनि उहाँलाई पनि म बिन्ती चढाउन चाहन्छु। तपाईँहरूको मैले मेरो गुनासो तपाईँहरूको अगाडि राखेको थिएँ त्यो मञ्चमा कि तपाईँहरूले यो कुरा बुझिदिनुहोस्, यसमा तपाईँहरूलाई कुनै ह्याम्पर, तपाईँहरूको आर्टिकल, तपाईँहरूको अधिकारलाई हनन हुने छैन। यो सामाजिक कुराहरू हो, यो हुने कुराहरू हो। यो प्रजातन्त्रमा सत्ताधारी पार्टी या सत्ताधारी सरकारले यो कुरालाई सही ढङ्गमा ल्याउन सक्यो भने यो हुने कुराहरू हो, यसमा कुनै कसैको आपत्ति नहुनुपर्ने भन्ने कुराहरू म त्यो दिन राखेको थिएँ र आज पनि म अपिल गर्दै फेरि पनि म अनुरोध गर्न चाहन्छु त्यो भिडियो एकचोटि फेरि तपाईँले हेरिदिनुहोस्। धन्यवाद।